ImageKhabar.com.
खोटाङमा प्रतिनिधि तथा प्रदेशसभा सदस्यका तिनै सिट वाम गठबन्धनले आफ्नो पोल्टामा पारेको छ। प्रतिनिधि सभा सदस्यमा वाम गठबन्धन एमालेका उम्मेद्वार विशाल भट्टराई, प्रदेश सभा कमा एमालेका उम्मेद्वार राजन राई र प्रदेश सभा खमा माओवादी केन्द्रका उम्मेद्वार रामकुमार राई पासाङ विजयी भइसकेका छन्। विजयी भएका उम्मेद्वारहरूका यस्ता छन् अबको मुख्य योजना। प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका एमालेका विशाल भट्टराई।
खोटाङको जनताले फेरि एकपटक मलाई नेपालको प्रतिनिधि सभामा निर्वाचित गर्नुभएको छ। जनताको अपेक्षा पूरा गर्नका लागि मूलत मुलुकमा बहुमतको सरकार निर्माण गर्ने र बहुमतको सरकार मार्फत मुलुकको स्थायित्व र समृद्धि र विकासमा अहोरात्र खट्ने मेरो संकल्प छ र सँगसँगै जिल्लावासीको भारी बहुमतले विजय प्राप्त गरेको नाताले जिल्लाको समग्र विकासमा हाम्रो जोडबल रहनेछ।
प्रदेश सभा कमा निर्वाचित भएका एमालेका राजन राई।
अब हाम्रो प्रमुख जिम्मेवारी भनेको मुलुकलाई आर्थिक रूपान्तरणको आन्दोलन गर्नु छ। मुलुक परिवर्तन, जनताको जीवनस्तर विकास जिम्मेवारी, मुलुकको समृद्धिको निम्ति सङ्घर्ष गर्ने जिम्मेवारी यो बेला जनताले हामीलाई दिनुभएको छ। हाम्रो मुख्य अबको एजेन्डा भनेको मुलुक परिवर्तन हो। आर्थिक रूपमा मुलुकलाई समृद्ध बनाउने अभियानमा हामी लाग्नुपर्छ।
प्रदेश सभा सदस्य खमा निर्वाचित भएका माओवादी केन्द्रका रामकुमार राई पासाङ।
खोटाङलाई समृद्ध बनाउनको लागि हाम्रो भूमिका हुनेछ र यसमा विशेष गरेर राम्रो सरकार गठन गरेर संविधान कार्यान्वयन गर्दै यो देशैलाई चाहिँ अब समृद्ध बनाउन छ र एक नम्बर प्रदेशलाई समृद्ध बनाउन छ।
प्रतिनिधि सभा सदस्यमा काङ्ग्रेसकी उम्मेद्वार सरस्वती बजिमेलाई 13,764 मतले पछि पार्दै वाम गठबन्धनका साझा उम्मेद्वार विशाल भट्टराई विजयी भएका हुन्। भट्टराईले 35,376 मत र बजिमेले 21,613 मत पाएका छन्। यस्तै प्रदेशसभा कमा वाम गठबन्धनका उम्मेद्वार राजन राईले 18,933 मत ल्याएर प्रदेशसभा सदस्यमा विजयी भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका उम्मेद्वार सुभाष कुमार पोखरेलले 13,411 मत पाएका छन्। प्रदेशसभा खमा वाम गठबन्धनका रामकुमार राई पासाङले 18,372 मत ल्याएर विजयी भएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका उम्मेद्वार विष्णु कुमार राईले 12,239 मत ल्याएका छन्। निर्वाचित तिनैजनाले मुख्य निर्वाचन अधिकृतको हातबाट प्रमाणपत्र ग्रहण गरिसकेका छन्।
कुल 1,25,108 मतदाता रहेको खोटाङमा 71,311 मत खसेको थियो। इमेज टेलिभिजनका लागि युवराज रोइला, खोटाङ।
For more news and updates, subscribe, like and follow